हेलो सो गाइस, म चाहिँ फाइनली आज कोटेश्वरतिर आएको छु होइन। एकदम राम्रो छ, यस्तो स्मोक छ, यति धेरै मान्छेहरू छ कि यहाँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यस्तो बवाल छ कि यहाँ, ए बवाल रमाइलो छ यहाँ। साँझ साँझ टक्क लगाएर तपाईँहरू आउन सक्नुहुन्छ, टक्क लगाएर यहाँ शीतल थाप्नको लागि। यतापट्टि लास्टै रमाइलो हुन्छ है, यस्तो बवाल छ है। यो चाहिँ कोटेश्वर चोक है गाइस। सो बवाल छ, हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई म यतातिरको सबै देखाउने छु अहिले, यहाँ चोकमा गएर पनि देखाउँछु अहिले एकछिनमा तपाईँहरूलाई म होइन। यस्तो छ कोटेश्वर चाहिँ, गर्खु साड्डो बाटो होइन, यता जाने ठाउँ है यो चाहिँ। अब कलङ्क पनि पुग्छ यताबाट, सबै ठाउँ पुगिन्छ गाइस यताबाट। यस्तो दामी छ यो। सो गाइस, म चाहिँ यहाँ पुल मुनि आएँ होइन। अब म यतातिरको सबै देखाउँछु तपाईँहरूलाई। एकदम राम्रो छ यो होइन। हाम्रो यो कोटेश्वर छेउको आकाशे पुल भइहाल्यो यो होइन। यस्तो दामी छ साइडमा नि, त्यस बवाल छ, एकदम रमाइलो छ। तपाईँहरूले घुम्न आउनु सक्नुहुन्छ होइन। ए बवाल छ हौ गाइस, बवाल छ यार, यस रमाइलो छ हौ घुम्न आउनलाई। टक्क साँझ साँझ टक्क लगाएर शीतल थाप्नलाई आउनु सक्नुहुन्छ तपाईँहरू। यस्तो छ यो, यस्तो बवाल छ यतातिर पनि। यहाँ छेउछेउमा फुलै फुल फुलेको छ होइन, एकदम राम्रो छ। पारिपट्टि यस्तो भइहाल्यो यो, यहाँ माथि आकाशे पुल भइहाल्यो हो। एकदम बवाल छ गाइस, तपाईँहरू घुम्न आउनु यसो होइन, रमाइलो गर्नुहुन्छ। म तपाईँलाई त्यहाँ चोकतिर गएर पनि देखाउँछु है गाइस। यस्तो छ यो, बवाल छ, एकदम स्विट छ होइन। भने जस्तो सोचे जस्तो छ ठाउँहरू चाहिँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यसो रमाइलोको लागि। टक्क फ्रेस पनि हुन्छ तपाईँहरूलाई। यस्तो छ यो, टिभीहरू पनि राखिदिएको छ यहाँ, कपडा पसलहरू सबै छ यहाँ। यहाँ पुलिस चौकी छ होइन। एकदम बवाल देखिन्छ है गाइस। म चाहिँ यहाँ बजारभित्र छिर्छ होइन, त्यहाँ बजारबाट यता तल निक्लेर अनि मेन रोडै मेन रोड आउँछ होइन। यता पनि छ यो ठाउँ, यस्तो छ ठाउँ होइन। यहाँ सुन पसल छ, यस्तो छ है गाइस, बवाल छ है गाइस। घुम्न आउनुभयो भने दामी देखिन्छ यहाँ। यस्तो कपडा पसलहरू छ है होइन। यस्तो छ यहाँ अन्डरग्राउन्डभित्र। ए यहाँ थरी थरीको तपाईँले कोटेश्वर छेउमा साइडबाट यहाँ गल्लीभित्र छिर्नुभयो भने कपडा जुत्ता होइन हरेक चिजहरू पाउन सक्नुहुन्छ कि यहाँ। नहुने भने के भन्छ, जुत्ता छ यस्तो ब्रान्डेड ब्रान्डेड, कपडा पसल छ होइन। सो गाइस एकदम रमाइलो छ है। कोटेश्वरभन्दा अलिकति यता अब भित्र गल्लीमा छिर्नुभयो भने तपाईँहरूले यत्तिकै राम्रो ठाउँ चाहिँ त्यस देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ, एकदम रमाइलो यस्तो छ है। बवाल छ पसलहरू पनि होइन, जुत्ता चप्पल तपाईँले अब यहाँ के चाहिन्छ तपाईँलाई, कपडा जुत्ता वरिपरिको, किनकि कोटेश्वर चोक हो नि त होइन गाइस यो। त्यही भएर यहाँ चाहिँ हरेक ठाउँ सामानहरू पाइन्छ कि यहाँ चाहिँ। यस्तो यहाँ खाजा खाने होटल पनि छ ए। ओ my God, यहाँ पो बवाल छ जस्तो छ त गाइस। आमा ब्रान्डेड ब्रान्डेड। यतापट्टि जेन्ट्स कपडाहरू सबै ब्रान्डेड छ होइन। यताबाट लेडिजको कुर्ता सुरुवाल साडीहरू पाउने ठाउँ छ। यहाँ ब्याग पनि छ, कपडा पनि छ, एकदम बवाल छ गाइस। यसो तपाईँहरू यता गल्लीभित्र छिर्नुभयो भने एकदम यहाँ कपडा चाहिँ पसल चाहिँ लाइनै छ क्या, कपडा पसल, यस्तो ब्याग पसल, जुत्ता पसल भयो, एकदम एकदम हजुर एकदम टन्नै छ है गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। अब म त सोचेँ यहाँ चोक छेउमा आइसक्यो म चाहिँ गाइस होइन। यो तिनकुनेपट्टि जान्छ है गाइस म चाहिँ, एकदम बवाल छ तिनकुनेतिर पनि देखाउँछु म तपाईँहरूलाई, एकदम रमाइलो छ। यस्तो छ गाइस बवाल होइन, बवाल छ है गाइस, दामी छ रोडहरू। आम्मामा, हाम्रो बालेन सरले बनाइदिनु भएको रोड है गाइस यो चाहिँ। आउने बेलामा चाहिँ गाइस उयो पारीबाट आउँछ है, जाने बेलामा चाहिँ यहाँबाट गएँ म, आउने बेला चाहिँ पारीबाट आउँछु। बसहरू ठुलो ठुलो चल्छ यहाँ होइन, किनकि टाढा टाढा जाने गाडीहरू हुन्छ नि त। सो त्यही भएर चाहिँ एकदम दामी छ। यहाँ घुम्न आउनुभयो भने चाहिँ यहाँ चाहिँ अब स्पिड नाप्ने यहाँ क्यामेरा छ होइन, बत्ती बल्छ यहाँबाट। तपाईँहरू पनि यतातिर बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति होसियार रहनु होला, त्यो क्यामेराले चाहिँ स्पिड नाप्छ, तलतिर गएर समाइदिन्छ होइन। त्यही भएर यस्तो बवाल छ होइन, यस्तो रमाइलो छ। म तिनकुनेतिर पुगेपछि तपाईँहरूलाई चाहिँ यसो भिडियोहरू देखाउँछु त्यहाँ तलको होइन। अलिकति साँझ साँझ पनि भयो क्या गाइस, यस्तो छ माथि होइन, एकदम रमाइलो छ। यो एयरपोर्ट साइड भइहाल्यो, कोटेश्वर छेउ भने चाहिँ तपाईँहरूले बुझ्नु भएको होला होइन। स्विट लेभल छ तिनकुने चोक चाहिँ, बबाल छ है गाइस बबाल। अब म बाटो काटौँ कि यतैबाट गएर तलतिर गएर काटौँ जस्तो लाग्यो होइन। म चाहिँ बाटो नकाटौँ है गाइस, यताको जाम खुल्यो होइन। म अलि तलबाट घुम्छु अनि तपाईँहरूलाई देखाउँछु म त्यहाँ उता ग्राउन्डको चोकमा चाहिँ जाम खुलेको ठ्याक्कै बाटो क्रस गरौँ भनेको ठिकै छ। म यहाँ तल जान्छु अनि तपाईँहरूले म यहाँ पारीको चाहिँ ग्राउन्डको सबै देखाउँछु है गाइस, हेर्दै रहनु होला। यस्तो भइहाल्यो, यहाँ क्याफिनहरू छ, यस्तो दामी छ होइन, मूर्तिहरू पनि रहेछ। यस्तो अलिकति उज्यालोमा आइपुग्यो भए चाहिँ बबाल देखिन्थ्यो गाइस, बबाल। अहिले अलि अँध्यारो भएर मात्रै हो होइन, तै पनि ठिकै छ। म तपाईँहरूलाई पारी त्यो ग्राउन्डभित्र गएर देखाउँछु, ग्राउन्ड चाहिँ कस्तो हेरौँ हेरौँ मन लागिरहला तपाईँहरूलाई होइन। सो हतार नगर्नु होला, म सबै देखाउँछु तपाईँहरूलाई। म अलिकति तल पुग्नुपर्छ यहाँ चोकमा, माथिबाट काट्नु लाग्छ होइन, ठ्याक्कै जाम खुल्यो क्या, त्यही भएर चाहिँ मैले त्यहाँ जाम खुलेको कारणले बाटो क्रस गर्न सकेन। सो हतार नगर्नु होला है। ओ my God, कति कुर्नु यार। ए नानीहरू बाटो काट्नु नमिल्ने थियो, बाटो काटिरहेको छ। यहाँबाट निलो बलिरहेको छ, गाडीको लागि खुलिरहेको छ होइन। यिनीहरू चाहिँ यहाँबाट बाटो काटिरहेको छ। म कुरेको कुरै छु यहाँ, लगभग 5-10 मिनट भयो होइन। यताको जाम मात्रै खुलिरहेको छ, यताको जाम खुलेको छैन होइन। अब चाहिँ म बाटो काट्छु गाइस, रेड बल्यो होइन। सो गाइस मैले बाटो काटेको, अब यो माथ मुजी रहेछ, रेड बलिरहेछ, मैले बाटो काटिरहेको। यस्तो यस्तो पाखाहरू हुन्छ कि हाम्रो नेपालमा होइन। यस्तो यहाँ बाटो काट्ने छ नि त, अहिले त रेड बलिरहेछ नि त होइन, तिनीहरू त अहिले जान मिल्दैन नि त। अब सो गाइस म चाहिँ यता माथि चोकमा जान्छु होइन। चोकबाट चाहिँ तपाईँहरू सबैलाई देखाउँछु त्यहाँ ठाउँको नामहरू। बबाल छ त्यहाँ माथि पार्किङ, यो यहाँ चाहिँ अब भलिबल फुटबल सबै खेलिरहेको हुन्छ होइन, सबै देखाउँछु म तपाईँहरूलाई। हाम्रो यहाँ बालेन सरले बनाउनु भएको यो रोड चाहिँ है गाइस, यस्तो दामी छ है, यस्तो बबाल छ, यस्तो दामी छ है यहाँ, सो स्विट, एकदम नाइस छ है गाइस। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मान्छेहरू पुरै रमाएर बसिरहेको, बल खेल्ने होइन। तपाईँहरूलाई म उता पुगेर देखाउँछु गाइस। त्यो चाहिँ चोक भयो तिनकुने भनेर अलिकति माथिको चोक होइन, एकदम बबाल छ होइन। अब म तपाईँलाई त्यहाँ माथि गएर सबै देखाउँछु। पहिला यताबाट घुम्छु रहन होइन, अनि म चाहिँ उताबाट देखाइदिन्छु तपाईँहरूलाई, पिर नगर्नु। यो हाम्रो बालेन सरले बनाइदिनु भएको रोड भनेको यही है गाइस। तिनकुने चोकको यो यहाँ चौरमा बलहरू, अब यहाँ शीतल थाप्न आएको मान्छेहरू सबैजना चाहिँ यहाँ बाइक पार्किङ गर्छ होइन। एकदम रमाइलो छ। साँझ साँझ तपाईँहरू नै आउनु सक्नुहुन्छ यहाँ। उता चौरमा खेलिरहेको छ पुरै। म तपाईँहरूलाई पुगेपछि देखाउँछु होइन। एकदम रमाइलो छ गाइस, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ यहाँ। सो त्यही हो गाइस, यस्तो बबाल छ, तपाईँहरूलाई म देखाउँछु यहाँ। यस्तो स्विट छ होइन, मस्त बबाल छ। जे होस् हाम्रो बालेन सरले चाहिँ बबाल बनाइदिएको छ गाइस, यस्तो स्विट बनाइदिएको छ रोडहरू होइन, यस्तो सफा बनाइदिएको छ कि मान्छेहरू हेर्दा पनि दङ परेको छ। अनि त्यो यसै होला भन्ने मान्छेले बालेन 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 भनेको होइन, यत्तिकै हो र। यस्तो दामी बनाइदिएको छ। यहाँ चाहिँ अब डेटिङ पनि बस्दो रहेछ कुनोतिर हो, जङ्गलतिर खोज्छन् यार मान्छेहरूले। यसले अब राति कति बजीसम्म राख्छ यहाँ, टक्क गफ भन्छ हिँड्छ। यहाँ अब रुखहरू पनि छ नि त यहाँ होइन, अलि अबेलोसम्म अँध्यारो नै बस्न मिल्छ होइन। त्यही हो गाइस, तर त्यति साह्रोसम्म अँध्यारोसम्म त बस्न दिँदैन होला, लखाड्छ होला होइन। 8 बजी पछाडि चाहिँ लखाड्छ क्या, यहाँ पुलिसहरू आउनुहुन्छ अनि पुरै लखाड्छ, यहाँ बस्न दिँदैन। नत्र त यहाँ रुख छ होइन, बबाल भइहाल्छ नि फेरि यहाँ। यस्तो यस्तो छ यो जङ्गल, जङ्गल मतलब यो फुलको हो कि गाइस होइन। म चाहिँ अब यताबाट लगभग राइट साइडै लाग्नुपर्छ होला होइन, किनकि म चाहिँ कोटेश्वर जानुपर्ने छ नि त, त्यही भएर यहीँबाट देखाइदिन्छु म यतातिर तपाईँहरूलाई। अब म चाहिँ यता राइट साइड लाग्छु होइन गाइस। लगभग म यहाँबाट बाटो काटेर उता लाग्नुपर्ने जस्तो छ, तर म यतैबाट जान्छु, यहाँ परबाट काट्छु होइन, केही छैन। एकदम राम्रो छ, सुन्दर छ होइन रोड, यस्तो बबाल छ कि यहाँ घुम्नलाई नि मजा आउँछ हौ। यहाँ त बबाल लाग्छ यहाँ घुम्नलाई पनि, स्विट लाग्छ यार गाइस। यस्तो दामी छ, यस्तो बबाल छ होइन। हाम्रो बालेन सरले बनाइदिनु भएको यो रोड अनि बाटो, बाटोको त कुरै नगरौँ यार। अहिले त माटाने हिँडौँ हिँडौँ यहीँ बसौँ बसौँ मन लाग्छ, बस्यो भने धुलो लाग्दैन यहाँ त, साँच्ची भनेको। यस्तो बबाल बनाइदिएको छ कि होइन, बसे पनि धुलो लाग्दैन है गाइस। बालेन सरले बनाइदिनु भएको रोडमा चाहिँ, यहाँ बाटोमा चाहिँ रोड पनि राम्रै छ, स्ट्रिट लेभलको बनाइदिनु भएको छ होइन। म यहाँ देखाइदिन्छु है तपाईँलाई अलिकति। ओह यहाँ भलिबल खेलिरहेको, यस्तो दामीसित भलिबल खेलिरहेको है। यस्तो ग्राउन्ड छ, यस्तो दामी खेल्छ यहाँ, हावा थाप्छ है, खेल्छन् मान्छेहरू। यतापट्टि रोड भइहाल्यो, यतापट्टि चाहिँ यस्तो भइहाल्यो तिनकुनेको ग्राउन्ड के खेल्ने ठाउँ। यस्तो रुखहरू छ है ठाउँ ठाउँमा हावा खानलाई राखिदिनु भएको, तर दामी बनाइदिनु भएको छ हाम्रो बालेन सर आएको कस्तो विकास भएको छ कि यार होइन, यस्तो स्विट भएको छ कि, यस्तो विकास भएको छ कि, यस्तो यतापट्टि भलिबल फुटबल होइन हरेक कुरो खेल्छन् कि होइन। यतापट्टि चाहिँ यस्तो रमाइलो छ यहाँ। अनि अब यो बिस्तारै बिस्तारै सबै बनाउनु लागिरहेको छ गाइस, त्यसपछि पछि पछि भएपछि झन् राम्रो हुन्छ। म चाहिँ यतातिर आएको, अब यहाँ माथि पुग्नुपर्छ, तिनकुने चोकमा आइपुग्यो होइन। त्यही हो गाइस, अब यहाँ म बाटो क्रस गर्छु, कोटेश्वरतिर लाग्छु होइन। अघिको बाटो यो भइहाल्यो होइन गाइस, होइन अघि तल गएको बाटो म यो भइहाल्यो। अब चाहिँ म यहाँबाट कोटेश्वर जान्छु, बाटो क्रस गर्छु। यस्तो दामी बनाइदिनु भएको छ रोड त, बाफरे सोच्नै सकिँदैन यार, दामी बनाइदिनु भएको छ भने बालेन सरले, हाम्रो महानगरपालिकाले। यस्तो छ कि है, यस्तो दामी बनाइदिनु भएको छ कि, यस्तो बवाल छ हौ गाइस। हाम्रो यता एयरपोर्ट छेउमा एउटा मन्दिर छ होइन, एयरपोर्टभन्दा मुनि। म चाहिँ बाटो क्रस गर्नुपर्ने यहाँ।
यहाँ बिचमा बसिरहेको छ होइन। सो गाइस त्यही हो, यतिको रमाइलो छ होइन, यतिको स्विट छ यहाँ होइन, यस्तो दामी छ, यस्तो बवाल छ कि यहाँ है, यस्तो रमाइलो छ कि गाइस, एकदम राम्रो स्विट लेभलको बवाल तिनकुने चोक छेउमा भइहाल्यो होइन, यस्तो रमाइलो छ। म चाहिँ लगभग फर्केर आएँ गाइस होइन, यस्तो दामी छ रोडहरू, यस्तो बवाल छ, रमाइलो छ यहाँ। यस्तो बसहरू कुर्छ क्या, स्विट लेभल छ हौ गाइस यो तिनकुने चोक छेउमा काठमाडौँ हो यो, यति रमाइलो छ क्या आमा, बवाल राम्रो छ। रोडहरू पनि त्यस्तै सफा छ होइन। सो गाइस म चाहिँ यहाँबाट चढ्छु होइन, यहाँ माथि जान मिल्छ जस्तो छ, बाटै छैन जस्तो छ। यहाँ चाहिँ पार्क छ क्या, यहाँ कोटेश्वर चोक छेउमा पार्क, बस्ने पार्क क्या, यहाँ हावाहरू खानलाई यस्तो दामी बनाएको छ। तल रोड छ एयरपोर्ट साइडमा, यहाँ चाहिँ हावा खानलाई यस्तो बनाइदिएको छ होइन। त्यो होस्, गर्मी भएको ठाउँबाट चाहिँ, गर्मी भएको बेलामा चाहिँ एकदम मजा आउँछ हौ यहाँ आएर शीतल थाप्नको लागि। तपाईँहरू नै आउनु सक्नुहुन्छ यहाँ, यस्तो बवाल बनाइदिएको छ होइन, यस्तो उज्यालो आउँछ कि, यस्तो बनाइदिएको छ यो बलको होइन। नेपालको झन्डा पनि छ, एकदम उज्यालो छ। एयरपोर्ट छेउ भइहाल्यो, यतापट्टि रोड भयो होइन। पुरै झिलिमिली बनाइराखिदिएको छ क्या यहाँ अहिले चाहिँ। हाम्रो यो मेयर बालेन शाह भनौँ न होइन, अब महानगरपालिका उहाँ आउनु भएदेखि चाहिँ बबाल बनाइदिनु भएको छ क्या, झिलिमिली छ होइन। यहाँ अब यस्तो ठाउँमा अब पार्क बनाइदियो छुट्टै, अब हावासावा खानको लागि होइन, त्यस्तो बनाइदिएको छ। तपाईँहरू नै आउनु सक्नुहुन्छ हौ गाइस, यस्तो स्मोक हावा खानको लागि। ल यहाँ हेर्नु त, बाफरे यस्तो डेन्जर बनाइदिएको छ क्या होइन बालेन सरले, यस्तो छ गाइस स्मोक दामी छ नि त अनि। यस्तो छ यहाँ रोड होइन, यस्तो छ सिट लेभलको, यस्तो भइहाल्यो बबाल। यहाँ त ठुलो बनाइदिनु भएको रहेछ क्या यहाँ बस्न लागि चाहिँ। हाई गर्नुभयो त दाजुहरूले होइन। अब यहाँ चाहिँ यस्तो दामी, आमा यहाँ कस्तो रमाइलो लाग्ने यार, यहाँ त पल्टेरै बस्नु क्या, पल्टेरै बस्नु मन लाग्यो भने मलाई त यार। यता चाहिँ एयरपोर्ट भइहाल्यो होइन गाइस, एयरपोर्ट साइड भइहाल्यो यता चाहिँ। ओ my God, कस्तो दामी बनाइदिनु भएको छ यार, आम्मा यस्तो स्विट छ यार केटा, एकदम रमाइलो छ यार। आम्मा यस्तो बबाल छ कि यहाँ कोटेश्वर चोक छेउमा लगभग म आइपुग्नु लाग्यो गाइस। उतापट्टि पारी चाहिँ पुरै झिलिमिली छ क्या, यता चाहिँ पुरै रुखहरू राखेको छ होइन, यस्तो दामी छ। अब म चाहिँ कोटेश्वर चोक छेउमा आइपुगेँ लगभग होइन। यस्तो रुखहरू छ यो, दामी छ, रमाइलो छ यो, यस्तो छ यो, झिलिमिली छ हौ। अब गाडीहरू जाममा बसिरहेको छ यहाँ कोटेश्वर चोक छेउमा भएर पुरै जाम हुन्छ होइन। सो त्यही हो गाइस, यस्तो जाम पर्छ कि यहाँ है, यस्तो जाम पर्छ कि रमाइलो पनि लास्टै रमाइलो छ भने यस्तो रमाइलो छ कि होइन। यतापट्टि एयरपोर्ट साइड भइहाल्यो होइन, एकदम प्लेन पनि आइरहेको, यस्तो रमाइलो छ गाइस। हो जाम परेछ यार, जाम खुली यार, बाटो काट्नु पर्ने थियो, तनाव परिहाल्यो मलाई त। अब म यहाँ बाटो काट्नको लागि चाहिँ कुरेर बस्नुपर्छ होला हौ गाइस, जाम पऱ्यो क्या। यो चाहिँ कोटेश्वर है गाइस, कोटेश्वर भइहाल्यो होइन, एकदम बबाल छ कोटेश्वर चोक यो, यस्तो छ कि यस्तो दामी छ गाइस, स्विट छ है।
यस्तो छ कि, यस्तो छ कि बबाल छ गाइस। दाजुहरूले आए गर्नु भइरहेछ होइन। कोटेश्वर चोकमा हो गाइस यो चाहिँ। यतापट्टि भक्तपुर जाने, यतापट्टि चाहिँ ललितपुर सातदोबाट जाने, यताबाट चाहिँ तिनकुनेबाट आउने तलबाट। म चाहिँ बाटो काट्नलाई अब यहाँ कुर्नुपर्छ गाइस होइन। अब यहाँ म बाटो काट्नलाई कुर्नुपर्ने छ क्या, कति समय कुर्नुपर्छ त्यो थाहा भएन। यस्तो छ चोकमा होइन, कुरेर बस्नुपर्छ। यहाँ जेब्रा क्रसिङ छ, यहाँ पछाडि हेर्न सक्नुहुन्छ। अलिक टाइम लाग्छ होला जाम खुल्न। गाइस म नि बाटो काट्न लागेको होइन। अब मेरो चाहिँ बाटो काट्ने पाला आयो। अब सबैजना बाटो काट्ने, यताको जाम यताको रोक्यो नि त होइन, यता साइडको रोक्यो। अब यता साइडको छोडेर चाहिँ बाटो काट्न मिल्छ है गाइस होइन। सो म चाहिँ बाटो काटेँ है त। अब के गर्नु होइन, लाइट पनि छैन रहेछ यता होइन, लाइट पनि बलेको रहेनछ, त्यही भएर अलिकति गाह्रो छ मलाई। लगभग म चाहिँ आधी बाटो काट्यो होइन गाइस। यो चाहिँ यता भक्तपुरबाट गाडीहरू भइहाल्यो, यो यता कोटेश्वर चोक भइहाल्यो होइन, एकदम रमाइलो छ। यो कोटेश्वर चोक भइहाल्यो, यो पार्क है कोटेश्वर चोकको गाइस। यस्तो नि मान्छेहरू टक्क लगाएर बस्ने ठाउँ छ होइन। कोटेश्वर चोकबाट चाहिँ म लागेँ अब यतातिर। त भए मान्छेले यहाँ आकाशे पुलबाट चाहिँ बाटो नकाट्ने कारण चाहिँ यो पहेँलो झर्को चाहिँ राखेको छ है गाइस भनेर। नत्र त बाटो त मैले छेसरी काटे काटे यार, राति पनि काटिदिने जान्छ त फेरि मान्छेले उडाइदिइहाल्छ होइन, के गर्नु फेरि। यस्तो झिलिमिली छ कि गाइस, यस्तो झिलिमिली छ कि बाफरे, एकदम दामी छ। यो आकाशे पुल यो माथिको भइहाल्यो। त्यो झिलिमिली छ, यतातिर घुम्न आउनु सक्नुहुन्छ तपाईँ। झिलिमिली छ हो कान्छी, के गर्नु, यस्तो दामी छ गाइस होइन। आकाशे पुल मुनि है, म चाहिँ अघि देखाएको थिएँ नि तपाईँहरूलाई, हो त्यही आकाशे पुल मुनि हो। यहाँ माथि मान्छेहरू बसिरहेको हो। ए है गाइस, मैले अघि देखाइसकेँ तपाईँहरूलाई सबै। एकदम बवाल छ, साँझ उज्यालोमा आइपुग्यो भने दामी हुन्थ्यो झन्। ठिकै छ गाइस, जे होस् मैले अब देखाउँछु भन्ने सोचेँ, तपाईँहरूले त्यति राम्रो भिडियो गरेर देखाउन सकेन, त्यसको लागि सरी होइन। अब तपाईँहरू यसो नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, मलाई हेल्प गरिदिनु होला गाइस। यो चाहिँ बस स्टप भयो होइन, यो पिपल बोर्ड भयो है guys. Bye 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 guys, subscribe गरिदिनु ल।